होइन, राज संस्थाको एजेन्डामा त यस्तो भयो। राजा, एउटा कुरा म के भन्छु भने भगवान् रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ, अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
तपाईँ चाहिँ लड्नुहुन्छ कि लड्नुहुन्न त्यो मुद्दामा? अब
होइन, मुद्दामा त मेरो एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानुपर्छ।
सबसे पहिला तपाईँ आन्दोलनमा जानुहुन्छ कि जनतामा जानुहुन्छ?
तपाईँहरूले चाहिँ राजा बोक्ने कि नबोक्ने?
कुन म त जनतामा जान्छु नि, होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ।
पहिला जनतामा गएर बल्ल
हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो।
तपाईँहरूको मुद्दा चाहिँ अब राजा बोक्ने मुद्दा हुन्छ हुँदैन?
होइन, हाम्रो मुद्दा राजा बोक्ने भन्नाले वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु नि, हिन्दू अधिराज्य भनेपछि
जसरी तपाईँले योभन्दा अगाडि त हामी दल खोल्दैनौँ, राजाले कहाँ दल खोल्छन्, राजा मान्नेहरूले भन्नुहुन्छ नि।
होइन, त्यो भने हो, कसैले एकछिन भने हो, कुरा बुझ्नु भएन। तर अब यही तरिकाको जहिले गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडाइँ जिन्दगी जाने, मान्छे विदेश गएको गइ गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त। यहाँ त संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ।
एउटा कुरा जस्तो कुनै बेला राजा नै चाहिँदैन यो देशमा भन्नुहुन्थ्यो होइन, त्यसपछि राजामा आइपुग्नु भयो, अब चाहिँ दल खोलेर यही व्यवस्था
हिरा काट्ने हिरै छैन।
होइन, तपाईँले त्यो कुरा गर्नुभयो, मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन।
आइपुग्नु भयो।
6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हुन्। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ, तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको, राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
भनेको यो तालले राजा आउँदैन, त्यसकारण थाके भन्ने अब होइन, म थाकेँ यसकारण राजा आउँदैन।
म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप्प लागेर भनिहाल्थेँ नि। कुरा बुझ्नु भएन?
भनेपछि यो व्यवस्था नमानिकन जाँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यो व्यवस्था मानेर जान्छु भन्न लाग्नुभयो अब तपाईँ।
होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त।
त्यसो भए जस्तो अब तपाईँको राप्रपा र तपाईँमा के फरक हुने भयो त्यसो भए?
होइन, राप्रपा र ममा धेरै फरक छ।
तपाईँ पनि दल खोलेर, उहाँहरू पनि दल
होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले, के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो, त्यो अर्को पाटो होला।
कुन गभर्नर?
तपाईँको विषयमा बोल्नु भएको छ त।
हामीले भाउचरै प्रस्तुत गरिसक्यौँ।
हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानीको मुद्दामा जाने पनि त तपाईँको पनि त होला फेरि।
होइन होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेटमा। हामीलाई के कुरा गर्नु, उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्नु? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ।
तपाईँ
उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरे गरे पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ।
एउटा कुरा मात्रै, एकैछिन, एउटा कुरा मात्रै प्रश्न गर्न चाहन्छु। जस्तो यो व्यवस्थामा दल खोलेर होइन सांसद बन्नेहरू अथवा व्यवस्थामा दलै खोलेर व्यवस्थाको विरोध गर्नु भनेको ती राजावादी होइनन् भन्ने मान्छे अब तपाईँलाई राजावादी मान्ने कि नमान्ने?
अब छुट्यौँ दाजु, धेरै धेरै उता जानु।
होइन होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि।
राष्ट्रवादी।
यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हो। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
तर एकदम राम्रो माहौल बनिसकेको थियो 15 गतेसम्म। तर 15 गते दुर्गा प्रसाईले जुन किसिमको अराजक शैलीको आन्दोलन गरे, त्यसपछि चाहिँ यो राजावादी आन्दोलन तुइयो भनेर अहिलेका जुन आन्दोलनमा अगाडि बढाउने राप्रपाहरूले चाहिँ यो कुरा क्लेम गरिरहेका छन्। तपाईँको हिसाबले राजावादी आन्दोलन तुइयो कि?
त्यो त यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, एकछिन राख्नु न। तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो। संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गतेभन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गर्दैछ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन।
यो उपनिर्वाचनमा चाहिँ कसलाई,
कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि अनि आन्दोलन सबै भएका उहाँहरू। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भन्छु, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिम सबैको लुर हेरेको छु। म मिलाई मिलाई यो आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ।
यो रूपन्देहीको उपनिर्वाचनमा चाहिँ के छ त? अब पार्टी नै खोल्ने भनेपछि त्यहाँ
होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु? एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने?
भनेपछि मिसन 84 हो अब दुर्गा प्रसाई
84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो।
भनेको यो राजावादी राजेन्द्र लिङ्गदेनसँगै तपाईँको अब भिडन्त हुने पक्का छ। झापा
होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु?
झापामा गएर चुनाव लड्नु भयो भने कहीँ कतै भिड्न पनि सक्नुहुन्छ, त्यस्तो हुनसक्छ।
को त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ।
त्यो भोलिको कुरा,
जस्तो नि
अब तपाईँले खोल्ने दल चाहिँ लोकतन्त्रवादी दल हुन्छ कि राजावादी दल हुन्छ?
त्यो पछि
मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
जस्तो नि हिजो जुन किसिमको रापताप थियो एक किसिमको दुर्गा प्रसाईमा, होइन, हिरासत बस्नु अघि अथवा आन्दोलन गर्दा जुन किसिमको रापताप दुर्गा प्रसाईमा थियो, तर त्यो एकाएक यसरी गलेर आइपुग्यो कि अब दल खोल्न तपाईँ तयार हुनुभयो,
कहाँ गलो भाइ? एकछिन एकछिन, कहाँ गलेर आए? गलेर कहाँ आए?
तयार हुनुभयो नि एकाएक।
गलेर कहाँ आए? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा अयस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, मैले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। ल,
ल धन्यवाद, धन्यवाद, छोडिदियो भयो।
राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ। ल हस्, नमस्ते।
सर त्यो एमाले नि सर एउटा कुरा भनिदिनु पऱ्यो, एमाले जागिर खाइदिएछ सानो मान्छेको भनिदिनु भन्छ उहाँले।
त्यो त्यहाँबाट भन्दैन,
अहिले
जिस्काउन आए जस्तो हुन्छ।
माइक।